चोरी तथा डाका सम्बन्धी मुद्दाको कसुरमा भएको अनुसन्धानको विवरणहरू म यहाँहरूको अगाडि।
केही महिनादेखि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 26, 30, 31 र 32 लगायतको एरियाहरूमा घरको ताला फोरी चोरी भएको भन्ने सूचना प्राप्त भएको र उक्त घटनाको अनुसन्धान गर्दा कटप्पा भन्ने सुभाष विकसहित 5 जना पक्राउ परेका छन्।
र यो घटनाको विवरण चाहिँ कस्तो छ भने विगत केही महिनादेखि कास्की जिल्ला पोखरा महानगरपालिकाको वार्ड नम्बर 26, 30, 31, 32 लगायतका एरियाहरूमा चाहिँ चोरी गरेको र त्यो चाहिँ राति गरी घरका तालाहरू फोरेर चाहिँ चोरी गरेको भन्ने सूचना जानकारी भएको थियो।
हेर्नुहोस् भिडियो रिपोर्ट।
सोही आधारको त्यही सूचनाको आधारमा हामीले जाहेरी दरखास्तहरू पनि प्राप्त गरेका थियौँ, जसमा 7वटा जाहेरी दरखास्तहरू हामीले प्राप्त गरेका छौँ अहिलेसम्म। एउटा जाहेरी दरखास्तको रकम 4,49,000 छ, अर्कोको 18,04,750 छ। यसै गरेर 8,80,000, 3,43,000, 14,48,000, 15,91,000, 3,86,000 गरेर टोटल चाहिँ 69,03,260 बराबरको धनमाल चोरी भएको भन्ने चाहिँ गर्छ। यो जाहेरी दरखास्त चाहिँ अझ बढ्ने क्रम छ। अहिलेसम्म 7वटाको अनुसन्धान सुरु भइसकेको छ र यसमा चाहिँ हामीले यो अरू यसको चाहिँ सूचना प्राप्त र जाहेरी दरखास्त प्राप्त हामीले गरिसकेपछि हामीले गरेको अनुसन्धानमा यो कटप्पा भन्ने सुभाष विक, यसको चाहिँ उपनाम कटप्पा रहेछ भन्ने सुभाष विक, यो तनु शुक्ला गण्डकी नगरपालिका 10 साँखे बस्ने, यसको काम चाहिँ ठेक्कापट्टा थियो पहिला र यसलाई हामीले पक्राउ गरेर कारबाही चाहिँ अगाडि बढाएको छौँ। यसको पृष्ठभूमि हेर्ने हो भने यो 74 सालमा पनि यसले चाहिँ 14 ठाउँमा चोरी गरेर सम्मानित जिल्ला अदालतबाट 5 वर्ष जेल भुक्तान गरिसकेको व्यक्ति हो यो। यसले 5 वर्ष कैद र 3,50,515 रुपियाँ पनि जसको जरिमाना यसले तिरिसकेर काराबाट निस्किसकेपछि यो विदेश कतारमा गएर चाहिँ 3 महिना काम गरेको पनि देखिन्छ र त्यहाँ पनि यस्तै किसिमको गतिविधि गरिसकेपछि यो नेपाल डिपोर्ट भएको बुझिएको छ। र यसलाई सहयोग गर्ने अर्को विमल विक, यो पनि तनु शुक्ला गण्डकी नगरपालिकाकै हो, यसलाई पनि हामीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएका छौँ। र यसै गरेर यो कालीगढ, यो दुर्गाबहादुर थापा को सुन पसलमा कारीगर काम गर्ने गणेश सुनार, यो पनि शुक्ला गण्डकीकै हो। र यसै गरेर अर्को पक्राउ गर्ने व्यक्ति सुरेश विक, यो स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखु घर भएको, यो अहिले हाल पोखरा बस्ने। र अर्को मेन चाहिँ यो यिनीहरूले जो सुभाष विकले सुन चोरी गरिसकेपछि सुनको व्यवस्थापन गर्ने दुर्गाबहादुर थापा, दुर्गाबहादुर सुनार भन्ने दुर्गाबहादुर थापा, यो यसको चाहिँ रामबजारमा स्याङ्जा कोलमा कोट सुनचाँदी पसल पनि छ र यसलाई पनि हामीले सुनसहित चाहिँ यसलाई पक्राउ, सुन बरामद गरी यसलाई पक्राउ गरेर यसलाई पनि अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। र यो दुर्गाबहादुर थापाको पृष्ठभूमि हेर्दाखेरि यो पहिला सार्वजनिक मुद्दामा पनि यो हामीले जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान भएको हो। र त्यसै गरेर यसलाई 80 सालमा चाहिँ वडा प्रहरी कार्यालय वालिङबाट पनि यो सुन चाहिँ यस्तै गरगहना चोरी सम्बन्धी मुद्दामा पनि अनुसन्धान भइसकेको व्यक्ति हो, यो पटकैको रूपमा रहेको छ। र हामीले यसको पसलबाट चाहिँ यी सामानहरू हामीले बरामद गरेका छौँ, जुन तपाईँहरूले यहाँ अगाडि देख्नुभएको पनि छ। यसलाई चाहिँ त्यो गाल्ने मेसिन पनि छ यहाँ, त्यो सुनहरू चाहिँ चोरेर ल्याइसकेपछि त्यो गाल्ने मेसिन प्रयोग गरेर स्वरूप परिवर्तन गरेका छ। सबै चोरी भएको जस्ताको जस्तै पनि यो सुन नभएर यो चाहिँ यसलाई स्वरूप परिवर्तन गरेर चाहिँ यसलाई बेचबिखन गर्ने किसिमबाट यसलाई राखेको देखिन्छ। र त्यसै गरेर चाँदीका गरगहनाहरू पनि छ। र अन्यमा यो चोरीमा हुने एउटा रड छ यहाँ, पल्लो छेउमा रड छ, त्यो चाहिँ रड प्रयोग गरेर सुभाष विकले चाहिँ त्यो ठाउँमा चाहिँ घरमा कोही व्यक्ति नभएको अवस्थामा रेकी गरेर त्यो चाहिँ प्रयास सिसी क्यामेरासहित नभएको स्थानमा उसलाई जुन ठाउँमा सजिलो चाहिँ चोर्न सजिलो हुन्छ, पाइप पर्ने ठाउँहरू र अलिकति चाहिँ सुरक्षाको किसिमबाट अलिक भित्री भागहरूमा चाहिँ उसले आफ्नो उसले चोरी चाहिँ आफूले चोरीको चाहिँ गरेको देखिन्छ। र यो रड पनि हामीले उसको शुक्ला गण्डकी घरबाट बरामद गरेर लिएर आएको हो। र यो मेन चाहिँ सुभाष विक, यो यसको चाहिँ मैले तिमीहरूलाई पृष्ठभूमि पनि भनिसकेँ। यसले सुन चोरिसकेपछि यो दुर्गाबहादुर थापा उसको आफ्नै मामा, साके मामा हो यो, उसले सञ्चालन गरेको सुन पसल यसलाई सुन बिक्री गरेर पनि सहिलो भयो। र यसको साथी जुन विमल विक भन्ने छ, यसले चाहिँ चोर्ने बेला चाहिँ मोटरसाइकलमा त्यसलाई पुर्याइदिने अनि मोटरसाइकलबाट रिसिभ गरेर ल्याउने गरेको पनि बुझिएको छ। यसै गरेर यो दुर्गाबहादुर सुनार भन्ने दुर्गा थापा, जसको चाहिँ यो गणेश सुनार र सुरेश विक, यो दुईजना चाहिँ कालीगढ रूपमा चाहिँ उसलाई चाहिँ उसकै पसलमा काम गर्ने यी दुईटा व्यक्तिहरू हुन्। यी पाँचजनाको चाहिँ हामीले यो एउटा सङ्गठित रूपमा आफ्नै आफन्तहरू भएर चाहिँ यो चोरीमा चाहिँ लागेको हामीले अनुसन्धान, प्रारम्भिक अनुसन्धान खुलेको छ।
र यसको एउटा इन्ट्रेस्टिङ विषय अझ के छ भने यो सुभाष विक भन्नेले चोर्न प्रयोग गरेको जुन मोटरसाइकल छ त्यो मोटरसाइकल हामीले बरामद गरेका छौँ। एउटा स्कुटर र एउटा मोटरसाइकल बरामद गरेका छौँ। त्यो मोटरसाइकल पनि चोरीको मोटरसाइकल हो र त्यो चोरीको मोटरसाइकल उसको चाहिँ दाइ नाता पर्ने हाततिर तथा खर्खजना मुद्दामा अहिले यही हाम्रै कारागारमा चाहिँ जिल्ला कारागारमा सजाय भोगिरहेको नरबहादुर विक, यसको चाहिँ उपनाम राजु न्याकेट भन्ने हो। नरबहादुर विक भन्ने बाट चाहिँ यसले त्यो मोटरसाइकल चाहिँ प्राप्त गरेको छ। त्यो मोटरसाइकल पनि चोरीको, जबकि त्यो मोटरसाइकल चाहिँ अहिले रोयल इनफिल्ड बाइक दर्ता छ र त्यो चोरीको मोटरसाइकल प्रयोग गरेर यसले चोरेको देखिन्छ। र यसै गरेर अर्को स्कुटर पनि त्यो चोरीमा प्रयोग भएको छ र यसले 12 ठाउँमा चोरी गरेको यसले स्वीकार गरिसकेको छ, जसमा 9 थान कास्कीमा र 3 थान चाहिँ 3 स्थान चाहिँ तनहुँको विभिन्न चाहिँ स्थानहरूमा मैले चोरी गरेको भनेर यसले खुलाएको छ। र यसले चोर्दाखेरि चाहिँ प्रयास हो नगद रकम र सुनका गरगहना, चाँदी, सुन चाँदीका गरगहना र नगद रकमलाई यसले चाहिँ बढी फोकस गरेको देखिन्छ। र यसले चोरेको सुनहरू चाहिँ उसको मामा दुर्गा थापाले व्यवस्थापन गरेको अहिलेसम्म बुझिएको छ। र हामीले बरामद दुईवटा मोटरसाइकल पनि हामीले बरामद गरिसकेका छौँ। र यी 5जना व्यक्तिहरूलाई चाहिँ हामीले सम्मानित कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा चाहिँ म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ भन्दै आजको तपाईँहरूलाई मैले यति जानकारी गराएँ। यसमा तपाईँको केही क्वेसन छ भने यो सिसिटिभीको फुटेज पनि भाइरल भएको थियो। अब यसलाई हामीले त्यो सिसिटिभी मात्रै होइन, हामीले यसलाई अनुसन्धान गर्ने क्रममा हाम्रा म्यानुअली र अब डिजिटली हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्रयोग चाहिँ प्रविधि पनि प्रयोग गरेका छौँ। र यसमा चाहिँ त्यो एउटा क्लु त्यो पनि थियो, त्यो लगायत अन्य क्लुहरू पनि थियो। र हामीले यो कारागारबाट चाहिँ चोरीको रूपमा सजाय पाइसकेका व्यक्तिहरू हाम्रो जहिले पनि निगरानीमा रहेका हुन्छन्। चोरीको रूपमा सजाय पाएर छुटेका व्यक्तिहरूलाई पनि हामीले निगरानी गरिरहेका हुन्छौँ। यहाँ हामीले विभिन्न किसिमका हाम्रो टिमले गरेको अनुसन्धान हो र यो एक किसिमको चाहिँ यसले अलिकति भोलि चाहिँ यो चोरी गर्ने क्रियाकलापमा सुन पसलमा चाहिँ बिना बिलको सामानहरू लगायतका कुराहरूमा चाहिँ हामीले जुन एउटा यसले गरेको छ, यसले चाहिँ भोलि अझ चोरीमा चाहिँ कम आउँछ र अब यस्ता किसिमका गतिविधिहरू चाहिँ कम हुन्छन् भन्ने हामीले पनि आशा लिएका छौँ।
जस्तै यो चाहिँ कालीगढदेखि लिएर।
वर्ष अगाडिदेखि नै रामबजारको एरियामा उसले चाहिँ सुनचाँदी पसल गरेको छ र उसकोमा ये 5जना व्यक्ति, 2जना त कारिगर, उसको त्यो आफन्तै पर्ने हो र त्यो चोर्ने व्यक्ति र त्यो मोटरसाइकल लिएर सहयोग गर्ने व्यक्ति पनि आफन्तै भएको कारणले कारीगर रूपमा काम गरेको चाहिँ गर्ने अवस्था चाहिँ त्यो छ। एउटा एक किसिमले त हुने नै भयो। अर्को कुरो यो चोरीको सामानहरू चाहिँ उसले आफ्नै मान्छेहरूलाई प्रयोग गरेर ल म सुन चाहिँ मैले चाहिँ तपाईँले त्यो उस चाहिँ आफन्तले चोरेर ल्यायो भने ल म कहाँ आयो भने म व्यवस्था गर्न सक्छु भनेर उसले चाहिँ म्यानेज गर्ने सजिलो पनि भएन। नत्र अहिले सामान्यतया कुनै पनि पसलले बिल बिनाको चाहिँ सुनहरू चाहिँ चोरीको सुनहरू अब हो कि भन्ने किसिमले चाहिँ आशंकाले पनि लिएको देखिँदैन। तर उसले इजिली चोर्ने र चाहिँ आफ्नै सुन पसलको भएको कारणले यसलाई व्यवस्थापन गर्नु र यसलाई बिक्री गर्नलाई पैसा प्राप्त गर्नलाई चाहिँ सजिलो भएको पनि देखिन्छ।